सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक तीर्थ कार्कीको हार्दिक नमस्कार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका धरान नगर इन्चार्ज एवं प्रदेश नम्बर 1 प्रदेश समितिका सदस्य युवा नेता अइन्द्रविक्रम बेघासँग हामी विशेष कुराकानी गर्न लागिरहेका छौं। आजको कुराकानीको विषयवस्तु रहेको छ सन् 2017 सेप्टेम्बर 14मा नेपाल सरकारले सम्झौता गरेको एमसीसी, जो 4-5 वर्षसम्म पनि अहिलेसम्म पनि विवादास्पद रूपमा रहेको छ, संसदबाट पास गर्ने तयारी भइरहेको छ। नेपाली जनता यति बेला कौतूहलमा छन्, व्यापक देशव्यापी रूपमा विरोध भइरहेको छ, तर संसदबाट पारित गर्ने तयारी पनि भइरहेको छ। सायद त्यो सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर आजको एपिसोडमा हामी युवा नेता अइन्द्रविक्रम बेघा, जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आम युवा कार्यकर्ताहरूको, युवा नेताहरूको चाहिँ एउटा प्रतिनिधि आवाजको रूपमा बोल्दै हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी नेकपा अदालतले जेठ 2 को अवस्थामा फर्किने निर्णय गरिसकेपछि सांगठनिक अवस्था के कस्तो छ र एमसीसी बारे उहाँको धारणा के छ, यसै सेरोफेरोमा रहेर आजको एपिसोडमा हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको अतिथिलाई स्वागत गरौँ। इन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
एमसीसी अब हामी सबैले थाहा भएकै विषयवस्तु हो होइन। अहिले अब जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत जो गठबन्धन छन्, यो गठबन्धन सरकारले चाहिँ पास गर्ने तयारी गरिरहेको छ भन्ने कुराहरू आइरहेको छ र तपाईँ युवा नेताहरूको चाहिँ प्रतिनिधि आवाज हुनुहुन्छ, तपाईँको चाहिँ धारणा के छ, यो गलत छ कि ठिक छ अथवा देशको हितमा छ कि देशको अहितमा छ?
यो एमसीसी चाहिँ राष्ट्रको हितमा छैन र यो नेपाली जनताले यसलाई इन्कार गरेका छन्।
हजुर
हामी सामाजिक सञ्जालदेखि लिएर बाहिर सबैतिर हामी सुन्ने गरेका छौँ कि अहिले एमसीसीको पक्षमा नेपालको जनमत छैन, एमसीसीको विपक्षमा छ।
हजुर।
यो राष्ट्रघाती हो, यसले राष्ट्रलाई क्षति गर्छ र कुनै स्वार्थसहित अमेरिकाले चाहिँ जबरजस्त यो सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति दबाब हाम्रो उपल्लो तहमा नेतृत्वमा दिइरहेका छन्।
इन्द्रजी सुन्नु, यहाँका नेताहरूले पनि, माओवादी केन्द्रका नेताहरूले पनि भनिरहनु भएको छ, संशोधन गरे कतिपय बुँदामा संशोधन गरेपछि पास गर्न सकिन्छ भन्दा संशोधन भएर आयो भने चाहिँ ठिक हुने, संशोधन नभइकन चाहिँ बेठिक हुने हो।
हो, यो कुरामा के हुन्छ भन्दाखेरि अहिले
जबकि उसले त स्वार्थले यदि उसको यो एमसीसी पास गराउन अमेरिकाको स्वार्थ हो भने यो त संशोधनै गरे पनि उसको जुन प्रोजेक्ट छ त्यो त उसको मिसन त पुरा नहुने अवस्थामा त उसले त दिँदैन।
एमसीसी नेपालका कानुनहरूभन्दा माथि नरहने गरी हामीले अन्तर्राष्ट्रिय दात्री निकायहरूको अन्तर्राष्ट्रिय जगतबाट हामीले सहयोग लिन सक्छौँ।
हजुर हजुर
यो संसारको जुनसुकै मुलुकले पनि लिन सक्छ, तर नेपालको कानुनभन्दा माथि रहेर कुनै पनि परियोजना, कुनै पनि योजना अरू देशले अरू देशमा सञ्चालन गर्छ भने त्यो त सही आउँदैन नि त।
हजुर हजुर।
एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकमा अर्को कुनै राज्यको चाहिँ नि राष्ट्रको एउटा सचिव स्तरको मान्छे आएर चाहिँ नि लन्च गर्ने योजना कार्य मतलब आयोजना चाहिँ नेपाल त्यो देशको चाहिँ संविधानभन्दा माथि राखेर कार्यान्वयन गर्ने प्रश्न आउँदैन, त्यो गलत छ। हामीलाई कस्तो लाग्छ भने एमसीसी वास्तवमा अमेरिकाले किन जबरजस्ती लागू गर्न खोज्दैछ होइन, त्यो चाहिँ हिसाब गर्नुपर्छ हामीले।
यो त लिदेऊ न लिदेऊ न भनेर एमसीसीका उपाध्यक्ष पनि हालै काठमाडौँमा हुनुहुन्छ, दौडधुपमा हुनुहुन्छ, प्रधानमन्त्री पार्टीका शीर्ष नेतालाई भेटिरहेको छ, सहयोग गर्नेले चाहिँ लिदेऊ न लिदेऊ न कूटनीतिक लबिङ गरिरहेको छ।
जस्तै अमेरिका हो त उसले दिँदै भनेर आइरहेको छ र हामीले भन्ने होइन अहिले कुरा के भन्दाखेरि एमसीसीलाई अनुमोदन गर्ने हो भने नेपालको कानुनको मातहतमा रहने गरी, नेपालको सार्वभौमतामाथि असर नपर्ने गरी, नेपाल र नेपाली जनताले आफ्नो अनुकूलतामा उपयोग गर्ने गरी त्यो शर्तमा त्यो सहयोग स्वीकार्न सकिन्छ। तर नेपालका कानुनभन्दा माथि राखेर, जस्तै एमसीसी परियोजनाका कतिपय बुँदाहरूले नेपालको संविधानभन्दा माथि उसले चाहिँ जान खोजेको छ, त्यो बुँदाहरूलाई चाहिँ खारेज गरेर परिमार्जन गरेर होइन नेपालको कानुन अन्तर्गत त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भने त्यसलाई स्वीकार्न सकिन्छ होइन।
हजुर हजुर
नेपाल यस्तो मुलुक हो कि अहिले हामी आफै आर्थिक हिसाबले समृद्ध छैनौँ।
हजुर हजुर
हामी त्यो आर्थिक समृद्धिको दिशातिर प्रवेश गर्नलाई, हामी समृद्ध बन्नलाई पनि छिमेकीको सहयोग त चाहिन्छ नि त। त्यो छिमेकीको सहयोग लिने कुरा ठिक छ, तर छिमेकीको सहयोगमा चाहिँ 20 लाएर कसैले लड्डु दिन्छ भने त्यो त खान सकिँदैन नि।
यहाँलाई कस्तो लाग्छ? अरू सहयोग चाहिँ संसदमा पास गरिरहनु नपर्ने अनि यो एमसीसी चाहिँ संसदबाटै पास गर्नुपर्ने।
हो, यही प्रश्न उठेको छ।
हजुर
संसद अब जस्तै यो चाहिँ ठुलो परियोजना हो, हामीले सुन्नमा आएको बुझ्नमा आएको यसो ठुलो परियोजना हो।
हजुर
तर यो परियोजना भित्र अमेरिकी साम्राज्यवादीहरूको चाहिँ नि एउटा स्वार्थ यहाँ घुसेको हामीले अनुभूति गरेका छौँ, घुसिरहेको छ।
हजुर हजुर
र त्यो स्वार्थको कारणले गर्दाखेरि अमेरिकाले जबरजस्ती लिकी लिन अनुरोध गर्ने, दबाब दिने, एउटा प्रक्रियामा घुसाएर चाहिँ संविधानभन्दा माथि, जस्तै यसले संसदबाट अनुमोदन गराइसकेपछि त्यो त वैधानिक ढङ्गले चाहिँ आयो, हेर्नुहोस् आयो। त्यसले गर्दाखेरि यो दुलोबाट उसले छिर्न खोजिरहेको छ। तर संसदबाट छिरोस्, हामी मान्छौँ, संसदले अनुमोदन गरौँ, विदेशी सहयोगलाई स्वीकार्छौँ, तर त्यो परियोजना चाहिँ नेपालको संविधान मातहत रहनु पर्यो, नेपालको ऐन कानुन मातहत रहनु पर्यो, नेपालको चाहिँ कानुन मातहत रहनु पर्यो, नेपालको चाहिँ अदालत मातहत रहनु पर्यो, होइन? अब एमसीसी परियोजना हामीलाई अहिले चाहिँ शङ्का लागेको के भन्दाखेरि विद्युत परियोजनाका कामहरू गर्नु पर्दाखेरि नेपालको विद्युत प्राधिकरण मार्फत उसले काम गर्दा के बिग्रिन्छ? तर समानान्तर विद्युत प्राधिकरणको चाहिँ नि हैसियतको चाहिँ संरचना बनाएर उसले चाहिँ जो काम गर्न खोजिरहेछ त्यो हामीलाई शङ्का छ। उसले चाहिँ नि सडक आयोजनाहरू चाहिँ उसले सञ्चालन गर्न खोजिरहेका छन्। त्यो सडक विभाग, नेपालको सडक विभाग आफैले त्यो मार्फत उसले चाहिँ नि आफ्नो योजना कार्यान्वयन गर्न सक्थ्यो नि त। तर त्यो सडक विभाग आयोजना, सडक विभाग जस्तै अर्को त्यस्तै समानान्तर संरचना निर्माण गरेर उसले किन आफ्नो परियोजना सञ्चालन गर्न खोज्दैछ? यो त गम्भीर प्रश्न हो। हेर्नुहोस्, हाम्रा चाहिँ न विद्युत प्राधिकरण असफल हो भने राज्यले भन्नु पर्यो, होइन, वा चाहिँ अरूले भन्नु पर्यो।
ठिक छ।
अब सडक विभाग चाहिँ असफल हो भने त्यो भन्नु पर्यो। तर अहिले त नेपालका सबै सडक सञ्जालहरू त सडक विभागले सञ्चालन गरिरहेछ।
हो
नेपालका सबै विद्युत प्राधिकरणको चाहिँ अब सबै विद्युत प्राधिकरणले हेरिरहेछ, हेर्नुहोस्।
हेरिरहेछ।
त्यसले गर्दाखेरि यो परियोजनाको जुन डिजाइन छ त्यो डिजाइनमै चाहिँ खतरनाक देखिन्छ।
जस
त्यसले गर्दाखेरि मातहत हुनु पर्यो।
एमसीसी चाहिँ नेपालको संविधान माथा चल्ने गरी भयो भने चाहिँ स्वीकार्न सकिन्छ।
त्यो होइन, नेपालको संविधानभन्दा मुनि हुनुपर्छ, संसदले बनाएको ऐनभन्दा ऐन कानुनभन्दा मुनि हुनुपर्छ, नेपाल के अरे सरकारले सञ्चालन गर्ने सरकारले बनाउने नियमावलीहरूभन्दा मुनि रहनुपर्छ र नेपालको अदालत, सर्वोच्च अदालतभन्दा चाहिँ ऊ मुनि हुनुपर्छ, होइन? भोलि कानुनमा त के समस्या आउँदाखेरि, होइन, भोलि त्यसको आधिकारिकता, त्यसको वैधानिकता, त्यसका अरू थुप्रै प्रश्नहरू उठ्दाखेरि कानुनी जवाब दिँदा हाम्रो नेपालको कानुन मात्र रहनु पर्यो।
यो त अहिले जो बाइडेन हुनुहुन्छ त्योभन्दा अगाडिका राष्ट्रपति डोनाल्ड ट्रम्पले त खुलेआम भन्नुभएको छ कि यो इन्डो पेसिफिक रणनीति अन्तर्गत के हो भनेर।
है, त्यो हामीले सुन्नमा आएको छ, होइन? र होइन,
पछिल्लो समयमा विरोध भएपछि चाहिँ अमेरिका अलि लचिलो भएर होइन आएको, नत्र त इन्डो पेसिफिक रणनीति अन्तर्गतै हो।
यो होइन, यिनले
म यहाँ के कुरा जोड्न खोज्दैछु भने हिजो नेकपा माओवादी सशस्त्र विद्रोहमा रहेका बेला जनयुद्धको अवस्थामा अमेरिकी साम्राज्यवाद भनेर एकदमै नसा फुलाइ फुलाइ चाहिँ विरोध गरेको त्यो तपाईँ पनि एउटा त्यसको साक्षी हुनुहुन्छ होइन। यस्तो अवस्थामा कि त अब माथि प्राय नेपालको राजनीतिक दलमा माथि शीर्ष नेताले जे भन्यो आम कार्यकर्ताको पनि आवाज त्यही हुन्छ। शीर्ष नेताले गलत गर्दैछ भने त यसलाई खुलेर विरोध गर्नु पर्यो नि त।
हामी गर्छौँ, हामीले गरिरहेका छौँ।
अरूबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो अथवा कस्तो के भयो भन्दा यहाँ राखे जुलुस गर्नुहुन्छ, र्याली गर्नुहुन्छ भने तपाईँहरूले पनि खबरदारी यो विषयमा त खोइ त यहाँ स्थानीय स्तरमा विरोध गरेको, र्याली गरेको।
हामीले सुन, अहिले सुन्नुहोस्, अहिले होइन, यो कुरामा हामीले एमसीसी को विपक्षमा यो भान्चोकमा थुप्रै पटक नारा जुलुसहरू भएका छन्।
हजुर
हामी एमसीसी को पक्षमा छैनौँ, एमसीसी मान्दैनौँ। एमसीसी नेपालको संविधानभन्दा माथि हुन सक्दैन, नेपालको ऐन कानुनभन्दा माथि हुन सक्दैन, नेपालको चाहिँ सर्वोच्चभन्दा अदालतभन्दा माथि हुन सक्दैन। त्यो मातहतमा रहेर नेपाल सरकारकै विभिन्न निकायहरूबाट त्यो परियोजना लन्च हुने पनि त्यसलाई स्वीकार्न सकिन्छ। तर छुट्टै अस्तित्व दिएर उसको चाहिँ सैन्य रणनीति अन्तर्गत जो भनिएको छ त्यो अन्तर्गत यसले सञ्चालन गर्न खोज्ने स्थितिबाट आयो भने यसको प्रतिवाद प्रतिरोध अब नेकपा माओवादी केन्द्र मात्र होइन, आम नेपाली जनताले गर्नुपर्ने स्थिति आउन सक्छ। अब अहिले केही मान्छेहरू होइन, केही राजनीतिक दलहरू चाहिँ नि आफ्नो दलीय स्वार्थ अनुसार सत्ता स्वार्थ पुरा गर्न निम्ति त्यो एमसीसीलाई अमेरिकाको चाहिँ इसारा अनुसार, अमेरिकाको योजना अनुसार त्यसलाई लागू गराउन खोज्दैछन्। त्यसले चाहिँ त्यो चाहिँ घातक छ। त्यसले नेपाललाई अफ्रिका बनाउने, नेपाललाई चाहिँ रुवान्डा बनाउने, नेपाललाई चाहिँ सोमालिया बनाउने खतरा देखिन्छ, होइन?
हजुर
अमेरिका बिस्तारै छिर्ने, छिरिसकेपछि त्यहाँका चाहिँ प्राकृतिक स्रोत साधनहरू चाहिँ दोहन गर्ने, त्यो त्यहाँभित्रका थुप्रै प्राकृतिक सम्पत्तिहरूलाई चाहिँ क्याप्चर गर्ने, लिने, अमेरिका पुर्याउने, त्यस पछाडि मुलुकमा भाँडभैलो बनाएर फर्काएको इतिहास नेपालमा पनि चाहिँ लागू नहुने भन्ने कुनै लागू नहुने भन्ने कुरा हुनै सक्दैन। त्यसले गर्दाखेरि यो स्थितिबाट मुक्त हुनलाई हामीले हाम्रो ऐन कानुन अन्तर्गत रहने गरी, हाम्रो चाहिँ राज्यको नियम कानुन अनुसार रहने गरी एमसीसी स्वीकार्न सकिन्छ। तर नियम कानुनभन्दा माथि रहेर एमसीसीका चाहिँ सम्झौताहरू कानुनका धारा दफाभन्दा चाहिँ माथि रहेमा त्यसलाई हामी मान्न सक्दैनौँ। त्यसैले गर्दा माओवादी केन्द्रले भनेको छ कि परिमार्जन सहित त्यसलाई स्वीकार्न सकिन्छ होइन।
ल एकछिनको लागि
परिमार्जन भनेको पनि परिमार्जन भनेकै नेपालको ऐन कानुन अन्तर्गत, नेपालको सरकारको मातहत, नेपालको सरकारको निगरानी नियन्त्रण अन्तर्गत त्यसलाई चाहिँ सञ्चालन गर्ने शर्त र अर्थमा मात्रै एमसीसी स्वीकार्नुपर्छ भन्ने हो।
एउटा कुरो अमेरिकाले ल संशोधन सहित यसलाई पास गर्न सहमत भयो अरे, तर अमेरिकाको त मुखै कानुन भन्छन्, विश्वको चाहिँ महाशक्तिशाली राष्ट्र इराक अफगानिस्तानमा उसलाई कुन कानुनले रोक्यो होइन?
होइन, त्यो त यस्तो हुन्छ। हामीले
त्यही तरिकाले चाहिँ नेपालमा प्रस्तुत हुन पनि त सक्छ।
अब अमेरिका आउने कुरा परियोजना मार्फत अमेरिकाको सैन्य रणनीति अन्तर्गत उसका चाहिँ सबै सुरक्षा, मतलब उसका सबै कुराहरू आउने कुरा जो छ, अब हामीले हाम्रो कानुन मातहत राखेपछि त त्यसलाई नियन्त्रण गर्न सक्छौँ नि होइन। उसका खुल्याम सैन्य परेडहरू रोकिनेछन्, उसले खुल्याम यहाँका चाहिँ प्राकृतिक स्रोत साधनहरू चाहिँ उसले लिएर लाने कुराहरूलाई रोक्न सक्छौँ, एयरपोर्टमा निगरानी नियन्त्रण नियमन हामी गर्न सक्छौँ होइन। उसका परियोजनाहरूका चाहिँ कुराहरूको चाहिँ त्यो त हामीले जस्तै अहिले एमसीसी
कसरी आइँदा जस्तो हो यी छिमेकी मुलुक बोर्डर जोडिएको भारत होइन, चरा मारे चाहिँ पुक्लुक्क चाहिँ त्यो तुइन काटेर भारतीय सशस्त्र जुन एसएसबीले त्यो मारेको चाहिँ एक महिना डेढ महिनापछि प्रतिवेदन लगेर गृह मन्त्रालयमा बुझाएर होइन, त्यसलाई जङ्गी अड्डाले पनि आपत्ति जनाइसक्यो, त्यसको कमसेकम यो चाहिँ गलत भयो कारवाही गर्नु पर्यो भनेर नेपाल सरकारले चुइक बोल्नसम्म सक्दैन। महाकाली नदी वारी चाहिँ सेना र बस्ती, सेनाको ब्यारेक र बस्तीमा खुल्याम हेलिकप्टर चाहिँ उडाइरहँदाखेरि चुइक्कसम्म बोल्न नसक्ने हाम्रो देशको सरकारले अमेरिका जस्तो देशमा त्यो उल्लङ्घन गरेर यहाँ चल्न खोज्यो भने पनि के रोक्न सक्ला?
यो त कस्तो हुन्छ भने सम्झौता, सहमति, सन्धि भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने यो त नैतिकताको प्रश्न पनि होला होइन, सानो ठुलो भन्ने हुँदैन होला होइन।
हजुर हजुर
यो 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 कुरा चाहिँ सानो र ठुलोको सम्झौता भए पनि मान्छे सानो ठुलो, मुलुक सानो ठुलो भन्ने प्रश्न हुँदैन। सम्झौता सहमति भन्ने कुरो चाहिँ त्यो नैतिकताको प्रश्न पनि हुन्छ। अमेरिकाले नैतिक हिसाबले गति छाडेर चाहिँ अब ऊ गर्न थाल्यो भने त त्यो त अन्तर्राष्ट्रिय जगत पनि रहन्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय जगतले पनि प्रेसर क्रिएट गरेर लैजान्छ।
हजुर
त्यो कुरा चाहिँ हामी के भन्छ भन्दा उसले नेपाली जनता र नेपालको कानुनलाई दादागिरीबाट चाहिँ पेलेर लग्यो भने त्यो त आम जनताबाट नाङ्गिन्छ। हेर्नुहोस् होइन, नेपाल चाहिँ पेरु जस्तो के अरे नेपाल चाहिँ के अरे भियतनाम जस्तो नहोला भने के गर्ने होइन। त्यस्तो स्थिति आउँदा त्यो वार पनि हुनसक्छ नि त। तर सही सलामतले आयो, बाटो बनाइदियो, बिजुलीको पोल राखिदियो, अरू थुप्रै प्रोजेक्टहरू लन्च गरिदियो भने त हामीले त्यसलाई त मान्नु पर्यो नि त। तर त्यो गर्ने नामबाट अरू अरू वितण्ड मचाउन थाल्यो भने त जनयुद्ध लडेको मुलुक हो यो। नेपालका जनताले जनयुद्ध लडेका छन्, प्रत्येक जनताहरूले बन्दुक चलाउन जान्दछन्, प्रत्येक जनताहरू चाहिँ बम बनाउन जान्दछन् होइन।
ल ठिक छ, संशोधन सहित नेपालको कानुनको संविधानको मुनि रहेर हो भने चाहिँ पास गर्यो भने ओके छ।
त्यसले गर्दाखेरि त्यो त होइन नेपाल
एउटा यो कुरा चाहिँ फरक कुरा राखौँ। अब यहाँहरू जनयुद्धमा हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्धताका भारतसँग सुरुङ युद्ध लड्ने पनि चेतावनी दिएको हो भारतीय विस्तारवादको विरुद्धमा। भनेदेखि अहिले खुलेर यत्रो दिनदिनै सीमा मिचिरहेको छ, नेपालको चाहिँ सीमा अतिक्रमण भइरहेको छ, हेलिकप्टर उडाइरहेको छ, सीमावारी प्रवेश गरेर नेपाली कुटपिट गरिरहेको छ, यत्रो गर्दा किन खुलेर विरोध गर्न सक्दैन पार्टीले?
होइन, खोलेर पार्टीले विरोध गरिरहेको छ। तुइन काटिएर चाहिँ त्यहाँ जो मृत्यु भयो नेपाली एक नागरिकको, त्यसको विरुद्ध पनि चाहिँ हामीले एउटा पार्टीको तर्फबाट वक्तव्य निकालिएको छ। सरकारले पनि त्यसको चाहिँ पहलकदमी, त्यसको बारे छानबिन गर्न निम्ति पहलकदमी गर्नुपर्छ भन्ने कुराहरू गरेका छन्। अब मृतकको परिवारलाई 10 लाख दिने निर्णय सरकारले नै गरेको होला, सायद चासो दिएर नै त्यो भएको होला नि त। सरकारले चासो नदिएको भए त्यो चाहिँ मर्यो छोडिदियो भन्ने हुन्थ्यो होला। तर कम्तीमा राज्यले के गरेको छ भन्दा राज्य होइन नि, त्यो
होइन, भोलि अर्को मान्छे मार्ला, अर्को मान्छे मार्ला, 10 लाख दिने, अर्को मान्छे, त्यो भन्दा पनि छानबिन सत्य तथ्य छानबिन गरेर भारतलाई चाहिँ अब त्यो हजुर हजुर हजुर
10 लाखको कुरा एउटा, अब सुन्नु न, 10 लाखको कुरा एउटा पाटो हो, छानबिनको कुरा अर्को पाटो हो होइन। हामी के छ भने त्यो मुद्दामा सरकार जिम्मेदार हुनुपर्छ। हामी पार्टीको तर्फबाट पनि भनिरहेछौँ, सरकार पनि जिम्मेदारको एउटा चाहिँ नि बन्नको निम्ति उसले चाहिँ नि त्यो एउटा
अहिलेसम्म चाहिँ जिम्मेदार देख्नुहुन्छ कि गैर जिम्मेदार देख्नुहुन्छ आजको दिनसम्म?
होइन जिम्मेदार ढङ्गले चाहिँ त्यो विषयवस्तुहरू कूटनीतिक ढङ्गबाट त्यो विषयहरू उठाइरहेको छ सरकारले भन्ने हामीलाई लागेको छ होइन।
हजुर
अब बाहिर कति आउनु नआउनु, बाहिरी हल्ला हुनु नआउनु एउटा पाटो हुन्छ
भारतले त भनिसक्यो, भारतले चाहिँ अब कुनै औपचारिक रूपमा हामीलाई जानकारी आएको छैन नेपाल सरकारबाट भने।
होइन, त्यो त दुःखद कुरो हो होइन, त्यो दुःखद कुरो हो। अब हाम्रा सरकारका निकायका मान्छेहरूले त्यो कुरा चाहिँ फर्मल जानकारी गराए गराएनन्, बाहिर मिडियामा त आएको छैन, तर कूटनैतिक ढङ्गले पहल भइरहेको छ भन्ने कुरा हामीले यसो चाहिँ जानकारीमा आएकोले गर्दाखेरि बाहिर नआएको भित्री जानकारी आएको कारणले गर्दाखेरि सरकार जिम्मेदार बन्न खोजिरहेको चाहिँ छ जस्तो लाग्छ होइन।
एमसीसी बारेको मेरो अन्तिम प्रश्न होइन, संशोधन गरेर नेपालको कानुनभन्दा मुनि रहेर यदि पास हुन्छ भने त्यसमा त्यो ठिक छ, तर संशोधन नगरिकन यदि यहाँकै शीर्ष नेता लगायत यो गठबन्धन सरकारले अथवा संसदबाट पास भयो भने तपाईँहरू तल्लो कार्यकर्ताको लेभलबाट विरोध गर्नुहुन्छ कि गर्नुहुन्न?
हामी विरोध गर्छौँ।
कि नेताहरूले चाहिँ
एमसीसी संविधानभन्दा माथि रह्यो, नेपालको राष्ट्रियता सार्वभौमिकताभन्दा माथि रहेर चाहिँ कानुन गर्ने स्थिति आयो भने हामी त्यसको विरोध गर्छौँ, त्यसको प्रतिवाद गर्छौँ, त्यसको प्रतिरोध गर्छौँ, जनतासँग जोडिएर हामी प्रतिवाद र प्रतिरोध गर्छौँ।
हजुर
किनभने राष्ट्रियताभन्दा ठुलो चाहिँ अरू केही हुन सक्दैन होइन, संविधान मतलब राष्ट्रभन्दा ठुलो अरू केही हुन सक्दैन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यहाँ पार्टी समुदाय त्यतिखेरसम्म रहन्छ जतिखेरसम्म राष्ट्र रहन्छ।
हजुर
राष्ट्रै रहने स्थिति आएन भने त अइन्द्रविक्रम बेघा कसरी रहन्छ होइन? अइन्द्रविक्रम बेघा नै नरहने भएपछि त पार्टीको के अर्थ रह्यो र? त्यसले गर्दा राष्ट्र रहनुपर्छ। राष्ट्र रहेपछि यहाँ पार्टीहरू रहन्छन्, जातिहरू रहन्छन्, समुदायहरू रहन्छन्, उनी त्यहाँदेखि चाहिँ चलखेल गर्ने, कुरा गर्ने आफ्नो हुन्छ।
एकदम
तर राष्ट्र रहने अर्थमा नरहने अर्थको कुरामा त हेर्नुहोस्, अब सबै नेता लागे, सबै बिके, सबैले चाहिँ गरे भने त त्यो त हामीले त प्रतिघात र प्रतिरोध त हामी जनतासँग, हामी जनता भएर गर्नुपर्ने स्थिति आउन सक्छ।
प्राय नेपाली हजुर हजुर
भला हामी आशा गरौँ नेपालको कानुनभन्दा मुनि नै राष्ट्रिय सार्वभौमिकतामाथि प्रश्न नउठ्ने गरी होइन, हाम्रो चाहिँ मुलुकको सार्वभौमिकतालाई रक्षा गर्दै होइन अघि बढ्ने शर्त र अर्थमा सहमति कानुन गर्नको निम्ति केही संशोधन गरेर अगाडि बढ्यो भने एमसीसीलाई स्वीकार्न सकिन्छ, नभए सकिँदैन।
स्वीकार्न सकिँदैन।
त्यो जनस्तरबाटै त्यसको प्रतिकार प्रतिरोध हुन्छ। हेर्नुहोस्, त्यहाँ त माओवादी पनि हुन्छ होला, त्यहाँका काङ्ग्रेसका प्रगतिशील राष्ट्रवादीहरू त्यहाँ हुन्छन् होला, एमालेका हुन्छन् होला, अब नेकपा चाहिँ एकीकृत समाजवादीका हुन्छन् होला।
नेपाली प्राय नेपाली राजनीतिमा प्राय शीर्ष नेताले जे भनौँ उहाँले गलत भने पनि कार्यकर्ता लेभलमा त्यसलाई त्यही गलतलाई नै सही भन्ने, ठिक भने पनि ठिक भन्ने, यो प्रवृत्ति छ भनेर भनिन्छ नि।
त्यस्तो त अब हेर्नुहोस्, त्यो विगतका
त्यही कुरा सरकारमा रहँदा बोलेका त्यही कुरा ठिक हुने, सरकार बाहिर रहँदा बेठिक हुने, जुनसुकै पार्टीमा पनि त्यो छ। अनि कार्यकर्ता लेभलमा पनि
होइन, त्यो त होइन, त्यो त तपाईँ सुन्नु न, हिजो गणतन्त्रको नारा लाउँदाखेरि विभिन्न पार्टीमा गणतन्त्रका पक्षधर पनि थिए, विपक्षमा पनि थिए नि त होइन।
हजुर हजुर
पक्षधरहरू चाहिँ नि साना भइ सुन्थ्यो त्यतिखेर होइन, आवाज त उठ्थ्यो नि पार्टीभित्र, पार्टीभित्र आवाज उठेको नि त। कङ्ग्रेसभित्र पनि गणतन्त्रवादी थिए नि त, सानो थियो आवाज, तर पछि त्यही आवाज पार्टीको आधिकारिक आवाज बन्यो। एमाले भित्र पनि गणतन्त्रको कुरा चाहिँ नि सानो आवाज थियो होइन, तर त्यही पछि चाहिँ नि पार्टीको आधिकारिक धारणा बन्यो नि त। माओवादी त जन्मजात ऊ चाहिँ आफ्नो चाहिँ नि सुरुवाती नै चाहिँ नि होइन त्यही ढङ्गले उठान गर्यो। त्यसले गर्दा आवाजहरू सुरुमा साना हुन्छन्, नदेखिन सक्छन्, थाहा नपाउन सकिन्छ। त्यसले गर्दा त्यो आवाज एउटा निश्चित समय आइसकेपछि त्यो आधिकारिक धारणा, आधिकारिक आवाज, आम जनताको भावनाको आवाज बन्छ। मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्,
अब अलिकति हामी साङ्गठनिक कुराकानी गरौँ। जस्तो नेपाल कम्युनिस्ट पार्टी जुन सर्वोच्च अदालतको फैसलापछि 75 साल जेठ 2 को अवस्थामा फर्केर नेकपा एमाले, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भयो। यदि भइसकेपछि माओवादी केन्द्रको चाहिँ अलिकति साङ्गठनिक अवस्था चाहिँ अलिकति केही सुस्ताएको छ भनिन्छ नि, कस्तो छ साङ्गठनिक अवस्था?
म चाहिँ कस्तो लाग्छ भने बाहिरबाट तपाईँले कसरी देख्नु भएको छ, हामी आन्तरिक हिसाबले सङ्गठन निर्माण कार्यहरू तीव्र गतिमा अगाडि बढिरहेका छौँ।
हजुर।
पार्टी पङ्क्ति मजबुत बनाएर हामी लगिरहेका छौँ। किन भन्दाखेरि समग्र देशको राजनीति नै हाम्रो पार्टीको एजेन्डाबाट चलिरहेको छ, घुमिरहेको छ। नेपालको संविधानै माओवादी केन्द्रको चाहिँ एजेन्डा, राजनीतिक कार्ययोजना कार्यक्रम अन्तर्गत घुमिरहेको छ, चलिरहेछ। अब यस्तो अवस्थामा हामी सुस्ताउने, हामी हराउने, हामी बिलाउने भन्ने प्रश्नै हुँदैन। हामीलाई संविधानको रक्षा गर्नु छ, कानुनको रक्षा गर्नु छ, व्यवस्थाको रक्षा गर्नु छ।